ओम गुरु भसम गुरु जहाँ लाग्छ वहाँ त ले मसानको हड्डी।
सकिन त्यतिमा त।
किन डराएको नि त? अनि बर्माकी साली जहाँ लाग्छ हाम्रा ताली वहाँ लाग्छ बजर केवाली केवरावाली छु मन्तर कि बच्चा। ओम काली हे काली बर्माके साली जहाँ लाग्छ हाम्रा ताली वहाँ लाग्छ बजर केवरावाली। भक जय प्रभु। काली हे काली बर्माकी साली जहाँ लाग्छ हाम्रा ताली वहाँ लाग्छ हाम्रो बजर केवारावाली। ओम फट स्वाहा। तपाईँको मैले यहाँ यसै कागजमा
पानीमा आगो हैन,
पानीमा आगो चाहिँ मैले लगाउने मेरो चाहना गरिसकेँ तपाईँहरूको लागि। ओम काली हे काली बर्माकी साली जहाँ लाग्छ बजर काली हे काली बर्माकी साली काली हे काली कलकत्ते वाली बर्माकी साली जहाँ लाग्छ हाम्रो ताली वहाँ लाग्छ हाम्रो बजर केवराली। तट ओम गुरु भसम गुरु जहाँ लाग्छ वहाँ त ले मसानको हड्डी। पट आओ काली मसाना आओ सेती मसाना आओ सबै मसाना आउनुपर्छ यसमा, सबैले बाल्नुपर्छ आगो। छु मन्त्र कि कलकत्ते वाली बम्बई वाली आइज, बङ्गालाबाट आइज, अनि शेषबाट आइज, देशबाट आइज, सब ठाउँबाट ठाउँ ठाउँबाट आउनुपर्छ है। धेरै ठन्डा भयो हेर्नुहोस्, त्यसले गर्दा गरेर झोकेका छन् तिनी सबै, अहिले आउँछन्। है
ओ खुन चेक गराएर बल्ल त्यो औषधि प्रयोग गर्ने हो। औषधि किन लगाइन्छ?
आज फेल खाला है बा, आज फेल खाइए।
फर्काइयो।
शङ्कर मेडिकलमा कहाँ खुन चेक गर्छ र? खुन चेक गऱ्यो भने त्यो महँगो लिन्छ।
हेट
खुन चेक थाहा हुनु पर्छ जान्नु न।
यो के हो?
Fail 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 fail
fail भयो के हो? यो फेल भएन,
अब 10 बजी चेक
fail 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 fail
फेल फेल फेल।
गर्ने त्यो सस्तोमा
भक्ति फेल भक्ति फेल।
अहिले पकन अर्को जुगाड गर्छु यसै, अब यातायातको सेवामा गर्नु पऱ्यो नि र। फट ए तेरे क्या थियो फु छु मन्त्र कि बच्चा। हट जय गुरु पाए शरणम। आइजाऊ, बम्बेबाट नै आउनुपर्छ, वहाँबाट ढाकाबाट नै आउनुपर्छ, सबै ठाउँबाट आइजाऊ। ल महाराज मानेको हुनुपर्छ, आगो ढन्काएर चाहिँ जनताले देखाउनुपर्छ के हो यो। लौ लौ महाराज परमेश्वरी भगवान्ले चाहिँ काली माताहरूले सबै देखाइदिउ, तमासा तमासा देखेर मसानको हड्डी लिएर पड्काइदिउ छिटो छिटो। ओइ छिटो आइज, हट मुटा ओइ आइज आइज। वाह सट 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 ल उठ। जय काली जय काली कलकत्ते वाली बर्मा की साली जहाँ लाग्छ हाम्रो ताले वहाँ लाग्छ बजेर केवार वाली मरिजा तेरी मागा सिडी। हट
सकिन त्यतिमा त।
किन डराएको नि त? अनि
भनेपछि यो आगो बालेको त आज पड्क्यो पनि, के जादु गर्नुभयो आज नै?
अरे यो मसानको हड्डी पड्केको हो, अनि
बमको आविष्कार त गर्नु भएन।
हजुर
बमको आविष्कार त गर्नु भएन।
गरिनँ त्यस्तो कहाँ र बम बारे म चाहिँ छैन हेर्नुहोस्। त्यही कागज त पड्काइदिएँ, अरू के गरेर मैले।
खतरा गर्नुभयो। ल ठिक छ।
गाडीको अगाडि गएर देखाइदिउँ, गाडी पनि देखाइदिउँ। हाम्रो गुरुलाई देखाइदिनु पऱ्यो। ल स्वागत छ, शुभ यात्रा। हाम्रो चाहिँ ड्राइभर साहब साहुहरूलाई चाहिँ शुभ यात्रा छ है, जानु होला, भरे आउनु होला।
धन्यवाद धन्यवाद धन्यवाद।
अनि ल ओके भाइ, मैले बाई बाई यसरी गर्छु के र।
ओके हजुर, ओके ओके बाबा।
अनि त्यो पानीमा आगो बाल्ने छ नि, त्यो चाहिँ कसरी सिक्नुभयो तपाईँले?
हजुर हजुर, त्यो त अब सबैले बोलाउनु पर्छ कि काली माताले बोलाएपछि उहाँहरूले चाहिँ एउटा केही न केही गरिनुहुन्छ के।
हजुर। ए आज पनि देखाउनुहुन्छ त्यसलाई?
ए अलि भरे त्यसलाई देखाउने जमर्को गर्नु छ भने म देखाइदिउँला, होइन भने त्यसको जरुरत छैन।
हजुर। गीतहरू कतिको गाउनुभयो त्यति बेला?
गीत त मैले गाइनँ त हेर्नुहोस्। बाँसुरी बजाउँथेँ अलिअलि लाखेर लोख्रो, अनि त्यहाँदेखि अब यसो नाचगान पनि यसो, अनि झ्यापे च्यापे पनि नाचिन्थ्यो हेर्नुहोस्।
दर्शकवृन्द, यति बेला हामी दाङ जिल्लाको घोराई उपमहानगरपालिका 19 सैघाको पाँच पोखरी भन्ने ठाउँमा छौँ र यहाँबाट योभन्दा पहिले पनि हामी पानीमा आगो बाल्ने बुवाको यो एउटा भनौँ न अलिकति चमत्कारवाला भिडियो प्रस्तुत गरेका थियौँ र अलिकति दर्शकहरू झुक्किनु पनि भएको थियो। वास्तवमा यो जादु मन्त्र केही पनि होइन, यो उहाँको एउटा क्षमता हो। उहाँले चाहिँ जानेको भनौँ न जानेको कला चाहिँ प्रस्तुत गर्नुभएको थियो र जस्ट यो रमाइलोको लागि पनि हो विशेष गरी यो भिडियो भन्न चाहन्छु। र योभन्दा अगाडि पनि धेरैले रुचाउनु भएको भिडियो हो। पानीमा आगो बाल्नेदेखि लिएर उहाँले वैद्यको कामहरू, केही जडीबुटीबाट चाहिँ केही उपचार पनि गर्नुहुन्छ र ठिक पनि गर्नुहुन्छ। त्यो त एउटा उहाँको क्षमता हो, यो पनि एउटा कला नै मान्नुपर्छ र अलिकति रमाइलोको लागि, अलिकति आश्चर्यजनक, अलिकति भनौँ न त्यो खालको भिडियो छ। सबैले हेरिदिनु होला रमाइलोको लागि। र पक्कै पनि यस्ता जादुहरू हामी हेर्छौँ, भारतमा केही जादुगरहरूले जादु देखाएको हेर्छौँ। यो एउटा आँखाको भ्रम मात्रै हो र केही चिजहरू चाहिँ मिसाएर उहाँले चाहिँ कागजमा लपेटेर चाहिँ त्यसरी बाल्नु भएको छ। रमाइलोको लागि चाहिँ उहाँले यो भिडियो बनाउने भनेर चाहिँ उहाँकै सहमतिमा हामीले यो भिडियो बनाएका थियौँ। र बाँकी अरू यो जडीबुटीहरू गर्ने, उपचार गर्ने केही चाहिँ गर्नुहुन्छ, तर यो चाहिँ एउटा रमाइलोको लागि भनेर, विशुद्ध रमाइलोको लागि हामीले यो भिडियो बनाएका थियौँ। सबैले हेरेर साथ दिनुहोला र सेयर गर्नुहोला र कमेन्ट गर्नुहोला भन्न चाहन्छु। समाजमा यस्ता भनौँ न हँसाउनेदेखि लिएर कला भएका व्यक्तिहरू हुनुहुन्छ र यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले हौसला दिनुपर्छ। अवश्य पनि कहिलेकाहीँ रमाइलोको लागि यस्ता भिडियोहरू पनि प्रस्तुत गर्नुपर्छ भन्ने हिसाबले हामी चाहिँ यो प्रस्तुत गरेका छौँ है त।